यहाँनिर यिनीहरू मजाले बसिरहेको छ। अन्त thank you to Darjeeling shelter, उनीहरूले सबैजनालाई स्टेरिलाइज गरिदियो। यो सानोलाई चाहिँ डाक्टर समीरले गरिदिनु भएको थियो फ्रीमा। अनि ब्राउन ब्ल्याक देखेको, उसको नाम चाहिँ मैले ब्रु राखिदिएको छु। उसको पनि अहिले बच्चाहरू छ। अनि सबैजनाको बच्चाहरू चाहिँ बाँचेन, किनभने यहाँनिर बस्ने मान्छेहरूले यतानिर यहाँ यो पोस्ट अफिस क्वार्टर्स छ। अनि कतिजना त एकदम राम्रो छ, भाइहरू बहिनीहरू, उनीहरूले माया गर्नुहुन्छ। तर एकजना चाहिँ छ जसले चाहिँ क्याटापल्टले हिर्काएर त्यो डगको चाहिँ खुट्टा नै बनिनु सक्दैन, अन्त भाँचेको बिचरा लिम्प पनि गरिरहेको छ। धन्न दार्जिलिङ सेल्टरले दाजुहरूले कस्तो मुस्किल भयो आएर स्टेरिलाइज गरिदिनु भयो। अनि ऊ यहाँबाट जाँदाखेरि चाहिँ त्यहाँ एउटा नाम लिँदिनँ, तर एउटा दाजु हुनुहुन्छ, उहाँले चाहिँ एकदम राम्रो गरेर राख्नु भएको थियो डग है। बिचरालाई पनि कम्प्लेनहरू आएछ, अब डगले के के गर्यो भनेर, सुजहरू बाइट गरिदियो भनेर। अन्त हिर्काएको पनि थियो त्यो डगलाई। अनि हिर्काएर चाहिँ कहाँ पुऱ्याइदिनु भएछ त्यो दाजुले त राम्रै सोचेर होला बिचरा होइन, तर मान्छेहरूले चाहिँ त्यस्तो नगर्नु। अनि सुनेको यहाँ तिनजना लेडिजहरू छ अरे जसले चाहिँ पोइजन गरिदिन्छ, तर नाम कसैले बताउँदैन। त्यस्तो चाहिँ नगरिदिनु। तपाईँहरू त्यत्रो पूजा गर्नुहुन्छ, त्यो सबै त व्यर्थ जान्छ। सबैजनाको धर्ममै भन्छ त्यस्तो गर्नु हुँदैन। अन्त लिगल इम्प्लिकेसन्स पनि हुन्छ। यो सुमित होटल छ, त्यहाँनिर चाहिँ एउटा भाइ छ एम्प्लोइ, उसले चाहिँ त्यो डग लाएछ पप्पी हुँदाखेरि, अन्त केयरै गरेन। अन्त बिचरा त्यो दाजुहरूले राखिदिनु भएको थियो। त्यो भाइलाई भनेको थियो, उसलाई त्यत्रो मैले लिसहरू दिएर पनि झुट बोलेको थियो। अनि उसले चाहिँ कुकुरहरू राख्नु चाहिँ नपाओस् अबदेखि, अनि अरू सबैले त्यस्तो गर्नु हुँदैन, किनभने लिगल इम्प्लिकेसन्स पनि हुन्छ। यहाँ घरको मालिकलाई मैले सोधेको छु, यतानिर प्लिज यिनीहरूलाई बस्नु दिनुहोस् ल पानीहरू पर्दाखेरि भनेर, हुन्छ भनेर यसरी मजाले बस्नु दिइरहेको हुन्छ। अहिले पानी पर्दैछ, यिनीहरूले यहाँनिर ओत लिइरहेको छ। अनि ऊ यहाँनिर चाहिँ क्याटपल्टले चाहिँ नहिर्काइदिनु। तर कतिजना यहाँ एकदम राम्रो छ। जब यो पर्टिकुलर डग उसलाई स्टेरिलाइज भइसकेको, thank you so much Darjeeling shelter. उसको चाहिँ खुट्टा लिम्प भएको छ, राइट खुट्टाको जोइन्टै भाँचेको छ, बनिनु सक्दैन। दाजुहरूले पुरा आउनुभयो, ट्राई गर्यो क्याच गर्नु, तर मान्छेको क्रुएल्टीले चाहिँ यस्तो भएको छ। यिनीहरू बोल्नु सक्दैन, केही गर्नु सक्दैन भनेर त्यस्तो चाहिँ नगरिदिनुहोस् होला। सबै धर्मले नै दया करुणा माया भन्छ, झन् जो चाहिँ बोल्नु सक्दैन उनीहरूलाई गरेको भन्दा ठुलो धर्म केही होइन। यहाँ एउटा दिदी पनि हुनुहुन्थ्यो, उहाँको नाम लिँदिनँ, अब मभन्दा धेरै ठुलो, तर मैले भन्दाखेरि चाहिँ यसो भन्नुभयो, एउटा कुकुरको लागि किन मान्छेसँग नराम्रो हुनु, जस्ट because कुकुरले बोल्नु सक्दैन भनेर त्यस्तो गर्नु हुँदैन। मान्छे भए त सबैजना एकदम जान्थ्यो नि गर्नु। यहाँनिर के के अरू कुरा हुँदैछ, त्यस्तो कुरालाई रोक्नु को गर्नुपर्छ त? यस्तो बिचरा नबोल्ने न केही गर्नु सक्नेहरूलाई हिर्काएर त्यस्तो नगरिदिनु होला प्लिज। यो चाहिँ रिक्वेस्ट हो। एउटा के भन्छ, म एउटा आइमी मान्छे भएर सबै जो तिनजना लेडिजहरूले पोइजन गरिदिनुहुन्छ त्यो पिङ्किस बिल्डिङहरू र यहाँतिर बस्नेहरूमा नगरिदिनु होला प्लिज। कर्मको कुरा तपाईँहरूले गर्छ हो, यो सबै ठिक होइन, अन्त कानुनी उयो पनि लाग्छ तपाईँहरूलाई।